शिक्षक सेवा आयोग ब्रह्माण्ड एकाइ 1मा छौँ। आज हामी छलफल गर्दैछौँ ग्रहहरूको बारेमा। आज मङ्गल ग्रहको बारेमा पहिला छलफल गरौँ। मङ्गल ग्रहलाई हामी रातो ग्रह भनेर पनि चिनिन्छौँ, किनकि यसमा लिमोनाइटको मात्रा धेरै भएको कारणले यसलाई रातो ग्रह भनिन्छ। रेड प्लानेट भनेर पनि मङ्गल ग्रहलाई चिनिन्छ। यसका दुईवटा चाहिँ उपग्रह छन्, डिमोस र फाबोस। यसका दुईवटा उपग्रहहरू छन् साथीहरू, दुईवटा, डिमोस र फाबोस। र पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह पनि साथीहरू मङ्गल ग्रह हो। मङ्गल ग्रह र पृथ्वीको चाहिँ लगभग एउटै चाहिँ वातावरण छ। रोम देवता मार्सको नाममा यसको नामाकरण गरिएको। रोमका देवता मार्स थिए, त्यसकै नाममा चाहिँ यो ग्रहलाई इङ्ग्लिसमा मार्स भनिन्छ, नेपालीमा मङ्गल ग्रह। सूर्यबाट चाहिँ यो चौथो टाढा छ। सूर्यबाट यो चौथो टाढा ग्रह हो र दूरीको हिसाबले सूर्यबाट चौथो टाढा र छैटौँ ठुलो साथीहरू है, यो छैटौँ ठुलो ग्रह हो। छैटौँ ठुलो ग्रह र सूर्यबाट यो चौथो चाहिँ टाढा ग्रह हो। र सूर्यको परिक्रमा गर्न झन्डै यसलाई 687 दिन लाग्दछ। सूर्यको परिक्रमा गर्न मङ्गल ग्रहलाई 687 दिन लाग्दो रहेछ। पहिलो यान जुन मङ्गल ग्रहमा पुगेको थियो, त्यसको नाम थियो भाइकिङ 1। के थियो साथीहरू? भाइकिङ 1। र ज्वालामुखीको पहाडै पहाड पनि भनिन्छ, किनकि यहाँ कुनै बेला ज्वालामुखी विस्फोट भएको चिन्हहरू अथवा केही प्रमाण पाइन्छ, त्यसकारण यसलाई ज्वालामुखीको पहाडै पहाड भनिन्छ। र मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू रसिया छ, अमेरिका, युरोपियन युनियन, युरोपियन युनियन एउटा युरोपियन देशहरूको सङ्गठन, भारत, युएई र चीन रहेका छन्। सो यसको मङ्गल ग्रहलाई हामी, मङ्गल ग्रहका दुईवटा चाहिँ उपग्रह छन्, डिमोस र फाबोस। यसलाई रातो ग्रह भन्ने चिनिन्छ। सूर्यबाट चौथो टाढा र छैटौँ ठुलो ग्रह हो। अब हामी बृहस्पति ग्रहको बारेमा छलफल गर्छौँ। हामी सबैलाई थाहा साथीहरू, बृहस्पति ग्रह भनेको किङ अफ प्लानेट पनि हो है। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। रोम देवताहरूको राजा जुपिटरको नाममा यस ग्रहको नाम जुपिटर रहेको हो, जसलाई हामी नेपालीमा बृहस्पति भन्छौँ। र सबैभन्दा ठुलो ग्रह यो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह, यसलाई किङ अफ प्लानेट पनि भनिन्छ, ग्रहहरूको राजा भनेर पनि चिनिन्छ। सूर्यको परिक्रमा गर्न झन्डै यसलाई 11 वर्ष 10 महिना लाग्छ। हेर्नु साथीहरू, सूर्यको परिक्रमा गर्न यसलाई 11 वर्ष 10 महिना लाग्दो रहेछ। र सबैभन्दा छोटो दिन, सबैभन्दा छोटो दिन हुने ग्रह हो। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो साथीहरू? बृहस्पति। र यो पृथ्वीभन्दा, हेर त, अर्थभन्दा झन्डै 318 गुणा ठुलो छ बृहस्पति। कति ठुलो होला बृहस्पति, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। पृथ्वीभन्दा झन्डै 318 गुणा ठुलो रहेको छ। सबैभन्दा गह्रौँको धातु पनि हो, सरी, सबैभन्दा गह्रौँको ग्रह भनेर पनि मङ्गल बृहस्पति ग्रहलाई चिनिन्छ। र यसका चाहिँ 95वटा चाहिँ उपग्रह रहेका छन्। सबैभन्दा ठुलो उपग्रह चाहिँ ग्यानिमिड हो र सानो चाहिँ लिडा हो है। र यसका 95वटा उपग्रह छन् बृहस्पतिका। सबैभन्दा चाहिँ ठुलो उपग्रह ग्यानिमिड हो र सबैभन्दा सानो चाहिँ लिडा हो। यो ग्रहलाई किङ अफ गड अथवा गड अफ स्काई र गड अफ लाइटनिङ भनेर पनि चिनिन्छ। पहिलो यान बृहस्पतिमा पुगेको पाइनर 1 हो, पाइनर 1। र ग्यास पिण्ड भनेर पनि यो ग्रहलाई चिनिन्छ। विशाल रातो धब्बा, रेड स्पट यसमा रहेका छन्। यस ग्रहमा हामी विशाल चाहिँ राता धब्बाहरू हेर्न सक्छौँ, जसलाई रेड स्पट भन्न सकिन्छ, रेड स्पट भनेर चिनिन्छ।